नमस्कार सम्पूर्ण मित्रवर्गहरू, इस्वी सम्वत 2025 काल पुरुषको दशौं राशि मकर राशिलाई कस्तो रहने गर्दछ? एउटा चर स्वभावको राशि रहने पनि गर्दछ। अथवा मकर राशिलाई कस्ता कस्ता प्रकारका सफलताहरू प्राप्ति रहने गर्दछन् त, अथवा कस्ता चुनौतीहरू 2025 मा सामना गर्नुपर्नेछ त? जो विशेष गरेर बृहस्पति, शनि, जुन राहु र केतु यी चारवटा ग्रहहरूले विशेष गरेर राशि पनि परिवर्तन 2025 मा गर्नेछन्, जसको कारणले गर्दा तपाईको जीवनमा भोग, ऐश्वर्य, सुख सम्पत्तिहरू के के प्राप्ति हुने हुन् त, र तपाईलाई कस्ता प्रकारका अवसरहरू तपाईमाथि आउने गर्दछन् या तपाईमाथि कस्ता प्रकारका चुनौतीहरूको सामना गर्नुपर्नेछ। जुन काल पुरुषको जुन दशौं राशि मकर राशिको विषयमा अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। जीवनमा केही नगरेर केही प्रगति कदापि पनि हुन सक्दैन, तर केही गर्नको लागि भित्रीबाट इनर्जी अथवा शक्ति पनि हामीमा जागृत हुनु पनि अवश्यमेव रहने गर्दछ। त्यसै कारणले गर्दा केही उद्यमशीलता भन्ने व्यक्तिहरूमा रहनु पर्दछ अथवा उद्यम गर्न सिक्नु पर्दछ र उद्यमसँगै आफ्नो व्यवहारिकतालाई पनि आफूले बुझ्ने प्रयत्न पनि अवश्यमेव गर्नुपर्दछ। बृहस्पतिले तपाईलाई मान सम्मान त अवश्यमेव प्रदान गर्नेछन् र जुन 2081 सालको शनि पीडित राशिबाट अब जुन शनि अथवा मकर राशिले पनि उन्मुक्ति पाउँदैछ, किनकि शनि आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा पनि 2025 मा नै परिवर्तन गर्नेछन्। अथवा तपाईलाई शनिदेवले आफ्नो राशि परिवर्तन गरेर अर्को राशिमा जाँदै गर्दा तपाईलाई केही दिएर जान्छन् या तपाईमा भएको सर्वस्वलाई हरण गरेर जाने हुन् त। शनि भनेका सबैभन्दा दुःखदायी ग्रह, सबैभन्दा कष्टदायी ग्रह रहने गर्दछन्, किनकि यो भनेको कलियुग हो। व्यक्तिको मनोभाव र चरित्रहरूलाई कहिले पनि बुझ्न सकिँदैन। कसैलाई मन दुखाएका होला, कसैलाई चित्त दुखाएका होला र कसैसँग वाद विवाद गरेर हामीले मन दुखाइरहेका होला, जसको प्रतिफल हामीले शनिदेवले हामीलाई प्रतिशोध दिँदैछन्। यदि सबैको लागि न्यायप्रिय काम गरेका छौँ, अन्यायमा परेकालाई न्यायको लागि हामीले आवाज उठाएका छौँ भने अवश्यमेव हामीलाई शनिदेवले धेरै दिएर जानेछन्। तपाईलाई धन दिएर जानेछन्, तपाईलाई सम्पत्ति दिएर जानेछन्, तपाईलाई राज्य सुख दिएर जानेछन्। यस्ता प्रकारका हरेक क्षेत्रहरूबाट सफलता पनि प्राप्ति मिल्ने योगहरू पनि जुन 2025 मा मकर राशिलाई मिल्दैछ। अब दोस्रो कुरा रहेको छ बृहस्पति देव। तपाईको कुण्डलीमा बृहस्पति देव पाँचौं भावमा अथवा तपाईलाई विद्यालाई पनि दिएर अथवा विद्या क्षेत्र जुन 2025 को पूर्वार्धमा शिक्षा क्षेत्र, विद्या क्षेत्र, तपाईको शिक्षा क्षेत्रलाई एकदम फलीभूत अथवा मजबुती बनाएर तपाईको रोग, ऋण, रिपु, शत्रु भावहरूमा परिभ्रमण गर्नेछन् अथवा रोग, ऋण, रिपु, शत्रुहरू पनि बढेर जाने योगहरूको पनि निर्माण बनिरहेको छ मित्रवर्गहरू। र जसको कारणले गर्दा तपाईको पञ्चम भावबाट गोचर गरेर षष्ठम भावमा प्रवेश गरे पश्चात भने तपाईलाई के गर्नेछन् त अथवा कस्तो सफलता दिनेछन् त? तपाईलाई विद्या परिपूर्णता प्राप्ति गर्नेछन्, राज्य सुखहरू तपाईलाई प्राप्ति हुनेछ, विद्याबाट अलौकिक शक्ति अवश्यमै यो प्राप्त हुनेछ अथवा विद्या आर्जनका हरेक मार्गहरू तपाईको निमित्त बन्ने योगहरू बनेको छ। व्यापारहरूमा समृद्धि, व्यापारहरूमा लाभहरू प्राप्तिको योगहरू बनेको छ। शिक्षार्थी अथवा शिक्षार्थी व्यक्तिहरूको निमित्त, विद्यार्थी व्यक्तिहरूको निमित्त पनि अत्यन्त राम्रो शुभ फलहरू पनि प्रदान गर्छन् या तपाईको मान सम्मानहरूलाई नासिएर अथवा नाशवान बनाएर जाने योग कस्तो योगहरूको निर्माण बनेको छ त मित्रवर्गहरू 2025 मा, यसको पनि म अन्तिमसम्म बताउँदै जानेछु। र साथसाथै अर्को कुरा के रहेको छ भने तपाईको तेस्रो भाव पराक्रम भावमा गएका जुन राहु ग्रहले तपाईलाई पराक्रमी विद्वान, पराक्रमी बनाउने गर्दछ। धेरै ठाउँहरूमा खेलप्रेमी व्यक्तिहरूको लागि अत्यन्त राम्रो रहने गर्दछ। आफ्नो पराक्रमलाई प्रदर्शन गरेर सबै व्यक्तिहरूको एउटा नजरमा एउटा कुशल पात्र पनि बन्न सक्नुहुनेछ अथवा उज्जवलता, तपाईको एउटा प्रदर्शन, तपाईको एउटा गरेको मेहनत, तपाईले एउटा गरेको पराक्रम, तपाईले एउटा गरेको पुरुषार्थ र तपाईले एउटा गरेको देशको लागि, राष्ट्रको लागि, समाजको लागि, गाउँको लागि, छरछिमेकको लागि गरेका हरेक कार्यहरू पनि जीवन उपयोगी रहने गर्दछन् अथवा परिवर्तनमुखी रहने गर्दछन्, जसले एउटा त्यसलाई अनुसरण गरेर आफ्नो जीवनलाई नै परिवर्तन गर्न सक्छ, आफ्नो राष्ट्रलाई नै परिवर्तन गर्न सक्छ, आफ्नो देशलाई नै परिवर्तन गर्न सक्दछ र आफ्नो टोल छर छिमेक र पारिवारिक सुखहरू पनि प्रदान गर्ने योगहरू बन्दछ। र यो भावलाई छोडेर तपाईको सुख सम्पत्ति भावमा गएर जुन राहु ग्रह राज गर्दैछन् त तपाईलाई सुख सम्पत्ति प्राप्त हुने हो या सुख सम्पत्तिबाट तपाईलाई सदाको लागि नाशवान बनाइदिने हो, यी पनि अन्तिमसम्म बताउनेछु। र अर्को कुरा के रहेको छ भने जुन मकर राशि भएका महानुभावहरूको लागि सातौं भावमा जुन रहेको छ मकर राशि भएका व्यक्तिहरूको निमित्त नवम भाव भाग्य भावमा गएर केतु ग्रह गएर बसेका छन् अथवा व्यक्तिलाई भाग्यवान योगहरू बनाउँछ या देश विदेशको यात्राहरू गर्ने हो या कुनै पनि नयाँ ठाउँहरूबाट अथवा नयाँ ज्ञान लिनको लागि, नयाँ शिक्षा लिनको लागि, नयाँ शिक्षा आर्जन गर्नको लागि, नयाँ कलाहरू सिक्नको लागि भने उचित अवसरहरू तपाईलाई अवश्य प्रदान हुने योगहरू पनि 2025मा निर्माण हुने योगहरू पनि बनिरहेको छ। यसको भने विशेष गरेर चर्चा परिचर्चा भने अन्तिमसम्म गर्दै जानेछु। मित्रवर्गहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित र यस्तै ज्योतिषीय टिप्स, वास्तु टिप्सहरूको लागि च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। अब म ढिला नगरेर विषयवस्तुतिर नै जानेछु। एकदम मिजासिलो राशि, एकदम दयालु राशि र एकदम कठोर राशि पनि भनेर भन्न सकिन्छ मकर राशिलाई। किनकि मकर राशि भनेको चर स्वभावीय राशि भनेर पनि भन्न सकिन्छ। एउटा चञ्चल प्रवृत्ति भएको, चञ्चल विचार भएको, एउटा विचारधारा लिएर अगाडि बढेको राशि पनि मकर राशिलाई लिने गर्दछ। र मकर राशि भएका महानुभावहरूको लागि भने विशेष गरेर 2025मा जुन तेस्रो भावमा अथवा तपाईको पराक्रम भावमा गएर राहु ग्रहको युति सम्बन्धहरू बनेको छ अथवा दृष्टि सम्बन्धहरू बनेको छ। तृतीय भावलाई मैले भातृ सुखको स्थान पनि भनेको थिएँ, त्यस्तै तपाईको गाडी वाहन सुखको स्थान पनि भनेको थिएँ अथवा भातृ सुखहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईका रमाइला यात्राहरू यो पनि अवश्य बन्ने योगहरू बनेको छ। धार्मिक यात्राहरूको योगहरूको पनि निर्माण बन्ने योगहरू पनि बनेको छ। र साथसाथै 2025 को पूर्वार्धदेखि जुन राहु ग्रहले आफ्नो पूर्व राशि मीनलाई छोडेर कुम्भ राशिमा आउँदैछन् र धन भावमा परिभ्रमण गर्दैछन्। धन भावमा परिभ्रमण गर्दाखेरि धनका मार्गहरू तपाईको निमित्त खुल्ने योगहरूको निर्माण पनि बनिरहेको छ। अलिकति बाणीहरूलाई भने अवश्यमेव नियन्त्रण गर्नुपर्ने हो, किनकि तपाईको बाणीमा भएको कठोरताको कारणले गर्दा व्यक्तिहरू भने तपाईबाट टाढिएर जाने योग नहोला पनि भन्न सकिँदैन। कुटुम्बीजनहरूको सम्बन्धहरू पनि एकदम सुधारिँदै अगाडि बढाउनु पर्ने हो। कुटुम्बहरू पनि एकदम टाढिएर जानेको योगको पनि निर्माण 2025मा बनिरहेको छ। र साथसाथै दोस्रो कुरा भनेको, दोस्रो स्थान भनेको तपाईको जुन बाणी हो, तपाईको शिक्षा हो, तपाईको विद्या भाव हो र शिक्षा भाव, शिक्षाबाट व्यक्तिलाई एकदम मजबुती बनाउने गर्दछ। जुन हरेक क्षेत्रहरूबाट पनि विशेष सफलताहरू प्राप्तिको योगहरू पनि 2025मा अवश्यमेव मकर राशि भएका महानुभावहरूले प्रदान गर्न सक्नुहुनेछ। सेयर मार्केटहरूबाट पनि विशेष गरेर मनोज्ञ रूपमा लाभ तथा प्राप्त गर्न अवश्यमेव सक्नुहुनेछ। र साथसाथै तपाईले विशेष गरेर जुन केही पनि कुनै न कुनै व्यवसायको निमित्त लगानी गर्दाखेरि पनि व्यवसायबाट पनि उचित रूपमा आनन्द, उचित रूपमा प्राप्ति गर्ने विशेष विशेष योगहरूको निर्माण भने राहु ग्रहले तपाईलाई प्रदान गर्नेछन्। र अब कुरा गरौँ बृहस्पतिको। बृहस्पति ग्रह भने तपाईको पञ्चम स्थान, जसलाई एउटा व्यक्तिलाई एकदम विद्वान बनाउने गर्दछ। जुन व्यक्तिलाई एउटा शिक्षा अथवा अग्रमुखी शिक्षातिर केन्द्रित गरेर अगाडि बढ्नको लागि पनि एउटा भाव निर्माण गर्ने गर्दछ अथवा एउटा बाटोलाई निर्माण गर्ने काम भने 2025मा तपाईको बन्नेछ। शिक्षाबाट यो लाभ प्राप्त नगरेका व्यक्तिहरूको लागि शिक्षाहरूबाट लाभ हासिल गर्न सक्ने योगको पनि निर्माण 2025मा बन्दैछ। र तपाईको 2025मा विशेष गरेर कुल देवताको आशीर्वादले तपाईका ठूला ठूला कार्यहरू पनि सफल बन्ने योग रहेका छन्। र तपाईले यदि सन्तानको इच्छा अथवा चाहना भएको यदि मकर राशि भएको महानुभाव हुनुहुन्छ भने कुशल सन्तान प्राप्तिका योगहरू पनि 2025मा भने मकर राशि भएका महानुभावहरूको लागि अवश्यमेव प्रदान बन्ने योगहरू बनिरहेको छ। र अब अर्को कुरा गरौँ र तपाईको जुन रोगहरूको स्थिति के कस्तो रहेको छ त, रोग नासिने योगहरू अथवा रोग बढेर जाने योगहरूको कस्तो रोगहरूको अथवा योगहरू निर्माण भएको छ त, तपाईको निमित्त भने रोगहरू नासिएर जाने योगहरूको निर्माण बनिरहेको छ। अथवा तपाईको लामोदेखि रोगबाट ग्रसित रहनुहुन्थ्यो र त्यस्ता रोगहरूबाट सदाको लागि उन्मुक्ति प्राप्ति गर्ने योगको पनि निर्माण भने 2025मा विशेष गरेर मकर राशिलाई प्राप्ति हुनेछ। र अब शनिको गोचर फल तपाईको जुन बाणी भावबाट पराक्रम भावमा परिभ्रमण गर्दैछन्, तपाईको जीवनहरूमा अथाह सम्पत्ति आर्जनका योगहरू बन्नेछन्। देश देशान्तरहरूको यात्राबाट पनि धनहरू आर्जन गर्ने योगहरू बन्दैछन्। टाढिएका आफन्तहरू, टाढिएका व्यक्तिहरू पनि तपाईसँग हातमा हात, काँधमा काँध, साथमा साथ मिलाउनको लागि अगाडि बढ्ने योगहरू पनि बनिरहेका छन्। बैरी शत्रुहरू नासिएर जानेछन् र तपाईले एकदम धनको क्षेत्रहरूको कारणले गर्दा धनको मार्गहरूबाट आफ्नो जीवनलाई सफल, सार्थक अनि आफ्नो भविष्यलाई पनि बदल्न सक्ने अथवा भाग्यलाई पनि बदल्न सक्ने हरेक प्रकारका चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सक्ने एउटा खम्बा भएर तपाई अगाडि बढ्ने योगहरू बनिरहेको छ। तपाई जति सक्नुहुन्छ नयाँ कामको सुरुवाती गर्नुहोस्।
र सक्नु हुँदैन भने पुरानै कामलाई पनि एकदम स्थिर रूपमा तपाईले अगाडि बढाउनुहोस्। तपाईको जीवन भने अवश्यमेव सुन्दर देखिएको छ। अवश्यमेव सफलता प्राप्तिका योगहरू अवश्यमेव निर्माण बनिरहेका छन् 2025 मा। तपाईको लागि भाग्य, भविष्य र तपाईको धर्मलाई सबै कुराहरूलाई बढाएर जाने, सबैसँग एउटा मिलनसार प्रवृत्ति, मिठो स्वभाव र मिठो बाणी भएको व्यक्ति अवश्यमेव रहनुहुने गर्दछ। र देश देशान्तरका यात्राहरू पनि तपाईका मंगलमय नहोलान् पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। भन्दै र धेरै शुभता र केही अशुभ फलले युक्त भइरहेको यो मकर राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुने अनुमति चाहन्छु। र साथसाथै अर्को प्रस्तुति तपाईलाई विशेष गरेर जुन रहनेछ अर्को प्रस्तुति कुम्भ राशि विशेष प्रस्तुति ल्याउने वाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे।